I love you.
I love
I love you.
होइन नाजिरजी,
हामी के भन्नु,
केही भन्न पनि आउँदैन,
केही भन्न आउँदैन,
शब्द।
मन त्यो येलो ड्रेसमा बबाल थियो।
नजर नलागी गुलाबीलाई। ओहो बबाल सेक्सी।
होइन तपाईँ हट कि गुलाबी हट?
म पनि हटेछु, गुलाबी पनि हटे हुनुहुन्छ या।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
यता तपाईँको बहुत
फ्यान।
दिदी तपाईँ अलिक साइड आइदिनु।
बिग फ्यान है ल छोरी
Thank you so much, thank you so much.
हजुर, उहाँले त भन्दै हुनुहुन्थ्यो, अघि भनिराख्नु भएको थियो होइन?
Big fan, I love you.
I love you too, I love you too.
अझै राम्रो राम्रो फिल्म आउनु पर्यो हजुरको, एकदम बिग फ्यान।
हस्, एकदम एकदम एकदम, thank you so much. कता? ए यता। हस्, हुन्छ,
होइन, अझै केही भन्न चाहनुहुन्छ जस्तो उहाँको अभिनय कस्तो लाग्यो?
उहाँको अझै राम्रो राम्रो अभिनय ल्याउनु पर्यो, एकदम मन छोयो हजुरको अभिनयले, एकदमै एकदम।
हस् हस्, म योभन्दा राम्रो काम गर्ने प्रयास गर्छु।
होइन, आज नाजिरलाई म जसरी पनि प्रपोज गर्दै गर्छु भन्दै हुनुहुन्थ्यो नि त अघि पर।
Yeah propose, I love you.
I love you,
I love you.
होइन नाजिरजी, होइन
मनैदेखि एकदम सम्मान, हृदयदेखि नै उहाँलाई, सानैदेखि म हजुरको बिग फ्यान।
thank you so much. हो,
आज रियल भेट्न पाएँ, म एकदम खुसी छु।
इट्स
होइन नाजिरजी, होइन पुरै लेडिज फ्यान त धेरै बनाउनु भएछ।
अब गुलाबीलाई हेर्नु न, त्यति राम्री छिन् होइन?
गुलाबी आए गुलाबी गुलाबी
हो, गुलाबी अब त्यो एकदम bold and beautiful on the screen, अलि हट पनि थियो है।
पार्ट 1 या हट एन्ड सेक्सी पनि हुनुहुन्छ गुलाबी।
हो, गुलाबी कस्तो मन त्यो येलो ड्रेसमा बबाल थियो।
नजर नलागी गुलाबीलाई। ओहो बबाल सेक्सी।
होइन तपाईँ हट कि गुलाबी हट?
म पनि हटेछु, गुलाबी पनि हटे हुनुहुन्छ या।
होइन, हट हट मिलेर आगै बाल्ने हो कि क्या हो?
आगो बलिसक्यो होइन?
आगे बाल्ने हो, बलिसक्यो, अलरेडी बलिसक्यो, आगो बलिसक्यो।
बलिसक्यो, आगो बलिसक्यो, आगो बलिसक्यो होइन? गुलाबीले आगो लगाइसक्यो।
हो, गुलाबीले आगो बाल्छ। के भन्नुहुन्छ अब यसरी जसरी तपाईँलाई फ्यानहरू I love you भन्दै तपाईँको पछि लागिरहनु भएको छ?
हजुर, यो पछि होइन, म सँगसँगै हुनुहुन्छ, पछि लाग्नु भएको छैन। उहाँहरू सबैजना म सँगसँगै हुनुहुन्छ, धेरै अगाडिदेखि हुनुहुन्छ। अनि मलाई सबै आमाहरू, सबै साथीहरू, सबै बुवाहरू, मन मनै मन पराउनेहरू सबैजनाले यति धेरै साथ दिइरहनु भएको छ। म एकदमै हम्बल छु, म एकदमै एकदमै आभारी छु तपाईँहरू सबैजनाप्रति। हिजो पनि थिएँ, आज पनि छु, रहिरहनेछु।
अलिक अगाडि आउनु, ल अगाडि आउनुहोस्, आउनुहोस्।
भन्नुहोस्।
फिल्म कस्तो लाग्यो?
एकदम एकदम गुड, एकदमै राम्रो होइन, जुन समाजमा हुने, जुन उसलाई हुने, एकदम राम्रो एक्टिङ गर्नुभएको छ, एकदमै राम्रो छ उहाँको।
Movie was so good. एकदम राम्रो।
नाजिर अझ योभन्दा राम्रो राम्रो पनि उहाँको अझै आउनु पर्यो क्या।
फ्यानै हुनुभयो क्या नाजिर?
एकदमै कस्तो फिल्म यस्तो थियो कि एक्सपेक्ट थिएन यस्तो हुन्छ भनेर।
एकदमै नेपाली मुभीबाट एक्सपेक्ट पनि थिएन कि यस्तो हुन्छ भनेर। नेपाली मुभी
क्रस नै हो क्या हो?
हजुर
क्रस हो।
क्रस त होइन, त्यही पनि अब
हो नि, पहिलेदेखिको होस्टेल फिल्म हेरेदेखिको उहाँ त सबै होइन, एक्टिङ एकदम अझै योभन्दा राम्रो होस् आओस् भन्ने चाहन्छु उहाँको फिल्म।
क्रस त हुनुहुन्न, तर एक्टिङ वाज टु गुड होइन। मुभीले एकदम राम्रो दिन खोजे क्या।
आज हलमै आउनु भएको छ है,
सरप्राइज के, हामी एकदमै सरप्राइज, थाहा थिएन, उयो एकदम मनभित्रै चाहिँ लागिरहेको थियो आइदिए हुन्थ्यो आइदिए हुन्थ्यो जस्तो फिल भइरहेको थियो। कस्तो मनकै कुरा बुझेर आइदिनु भयो जस्तै भयो क्या एकदमै।
के कुरा गर्नुभयो भेटमा तपाईँले?
कस्तो अब के भन्नु, एकदम योभन्दा राम्रो मुभीको बारेमा यताउति भयो त्यस्तो भयो।
तपाईँ त देख्ने बित्तिकै रुनु पनि भयो कि क्या हो?
आहा हरि, आँसु त त्यस्तै त्यस्तै छ, रुए रुए जस्तै छ, अब फिल्मै त्यस्तै थियो त, इमोसनल भइहाल्छ नि अलिअलि।
होइन, इमोसनल थियो, एकदमै रुवाउने खालको थियो।
Thank you so much.
Movie was तपाईँलाई पनि
Thank you, thank you, thank you, thank you.
यसरी अब चाहिँ छोडेर नजानु ल।
छोडेर जान पाइँदैन।
ल,
आउनु न तपाईँ पनि त।
होइन आज नाजिरलाई नछोड्ने हो कि क्या हो?
एकदमै बिग फ्यान हजुरको।
thank you so much.
के भन्नुहुन्छ, के भन्नुहुन्छ?
होइन
अँगालैमा हुनुहुन्छ तपाईँ,
So humble and blessed.
हजुर,
नाजिरको अँगालैमा हुनुहुन्छ, के भन्नुहुन्छ?
हामी के भन्नु,
केही भन्न पनि आउँदैन, केही भन्न आउँदैन, स्पिचलेस।
केही भन्ने आउँदैन कि उहाँको अगाडि शब्द बयानै हुन सकेको छैन।
मुभी हेरेर speechless. Nepali movie first time होला यस्तो राम्रो देखेको, त्यो good.
Thank you so much. Thank you so much.
नाजिरजी, दर्शकको यो किसिमको मायालाई कसरी एप्रिसिएट गर्नुहुन्छ?
हजुर, म त I'm so humble. म त एकदमै एकदमै इमान्दारिताका साथ भन्छु, म सबैजनाले यति धेरै माया दर्शाउनु भएको छ अनि यत्रो वर्ष।
साँच्चीकै कस्तो अगाडि आइदिनु भएको क्या, त्यही भएर त्यो मुटु कामिरहेछ, आयो भन्नुभयो, मुटु यस्तो कामिरहेछ नि।
एक्सपेक्ट थिएन, जिउ एकदम त्यो मुभीको इमोसनली कस्तै भइरहेको थियो क्या।
सोचेकै थिएन क्या, एकदमै निस्किसक्यो, हातमै आइसक्यो।
मुटु नै बाहिर निस्केला जस्तो भयो।
ल मेरो मुटु पनि तपाईँलाई।
ए धन्यवाद,
Thank you so much.
Thank you, bye bye.
अब अझै राम्रो आओस्, अझै हेर्ने हामी, जहिले हेर्न आउने।
यस्तै नेपाली मुभीहरू पनि चाहियो हामीलाई।
यस्तै नेपाली मुभी आउनुपर्छ अब। हस्, thank you.
यो साथ, यो मायाको लागि यही चिजले हो हामीलाई अझ धेरै राम्रो काम गर्ने ऊर्जा पाउने। इन्द्र अलि यता आउने यार, होइन? अनि मेरो राजा
कस्तो छ राजाको चाहिँ के छ अब?
धोका दिनु भएन नि त यसरी दिनु भयो है।
तपाईँको रानीलाई छेउबाटै भनिराख्नु भएको छ होइन?
ए
अब त्यही त, अब मेरो रानीलाई भन्नुभन्दा पनि गुलाबीलाई चाहिँ भनेको हो। जुन उसले जुन काम गरेको छ त्यो कामको एकदमै त्यो तारिफ भन्दा पनि अब त्यो तारिफ त्यो तारिफै तारिफको लायकको छ त्यो काम। मैले आफैले पनि तारिफ गरिरहेकै छु होइन। एकदमै राम्रो काम गरेको छ नाजिरले र सधैँभरि यस्तो तारिफ पाइरहेको छु उसले होइन। सधैँभरि उसलाई सबैले अहिले भनि नै राखुन्।
ल हेर त गुलाबीलाई है,
ल हेर त गुलाबीलाई
अहिले त म अलि नाजिर
कतिको मन चसक्क हुन्छ
के कुरामा
गुलाबीलाई त्यसरी अरूले अँगाल्दा।
गुलाबीले हाल्दा त हुँदैन।
गुलाबी मेरै मात्रै भनौँ न।
गुलाबी।
एकदम एकदम राम्रो डायलग बोल्यो उसले। गुलाबी मेरो मात्रै हो, सबैले अँगालो हाल्दा हुन्छ।
ल मेरो एकछिन तपाईँ अगाडि आइदिनु, अगाडि आइदिनुहोस् न है।
दामी
के कुराले मन छोयो?
गुलाबीको एक्टिङले मन छोयो, एकदम दामी गुलाबीको एक्टिङले
नाजिर पनि आज आउनु भएको छ, आज कलाकारहरू पनि आउनु भएको छ होइन, कस्तो लाग्यो उहाँहरूलाई चाहिँ पर्सनल?
एकदम दामी, एकदम राम्रो, एकदम दामी छ।
हजुर हजुर, कथा कस्तो कस्तो लाग्यो?
कथा पनि एकदम राम्रै छ,
जुन किसिमले फिल्मले चाहिँ होइन थर्ड जेन्डरहरूको इस्यु उठाएको छ नि त, पहिलोपटक नेपाली फिल्मले यति राम्रो तरिकाले उठाइरहेको छ होइन, यसलाई चाहिँ कसरी
यसलाई पनि एकदम राम्रो तरिकाले हेरेको छु, एकदम राम्रो छ, एकदम सपोर्ट या राम्रो।
समाजमा कस्तो कस्तो पाउनुहुन्छ? जसरी थर्ड जेन्डरहरूलाई हेर्ने नजर छ, यसले कतै परिवर्तन गर्छ कि भन्ने धेरै ठुलो आशा छ।
परिवर्तन गर्छ भन्ने ठुलो आशा छ, एकदम राम्रो छ
नाजिर हुसेन कस्तो लाग्यो?
एकदम। उहाँको म पहिल्यैदेखि बिग फ्यान हो या रियलमा पनि या एकदम खुसी छु रियलमा देख्न पाउँदा पनि एकदम।
आज रियलमा पनि देख्नुभयो।
यति ब्युटिफुल हुनुहुन्छ, केही भन्नु भएन?
भेटै भएको छैन, अब भेट्ने हो।
भेटमा के भन्नुहुन्छ? खुसुक्क भन्नु।
भेटमा मलाई I love you भन्ने, I love you भन्ने गुलाबीलाई, I love you गुलाबी भन्ने हो के एकदम।
तपाईँ क्रसै हो कि के हो?
या बिग फ्यान उहाँको,
किन I love you भन्नु नै चाहिँ किन बाध्य हो?
I love you एकदम राम्रो छ नि त उहाँको एक्टिङ। म पहिल्यैदेखि उहाँको बिग फ्यान हो, त्यही भएर उहाँलाई एकदम I love you भन्न चाहन्छु, एकदम सम्मान गर्न चाहन्छु।
गुलाबीलाई I love you हो कि नाजिरलाई चाहिँ?
नाजिरलाई भन्ने हो, गुलाबी पनि एकदम दुइटै राम्रो छ उहाँको एक्टिङ। या उहाँको सबै फिल्म हेर्छु म सानैदेखि, पहिल्यैदेखि सबै।
उहाँले बोल्नुभएको कुनै डाइलग तपाईँलाई याद छ अहिले?
उहाँको डाइलेक्ट चाहिँ अलिक मलाई याद भएन। या thank you.
दाइ कस्तो पाइरहनु भएको छ अहिले?
नमस्ते।
अब एक हप्ता पार गरिसकेको छ फिल्मले होइन,
यो चाहिँ जब हामी सुरुमा फिल्म लगाउन लगायो नि, त्यतिखेर हामीलाई के थियो भन्दाखेरि यो ट्र्याकभन्दा अलगको मुभी हो यो। किन हाम्रो समाजमा यो कुराहरू एक्सेप्ट गर्छन् कि गर्दैनन्, अडियन्सहरू इन्टु हुन्छन् कि हुँदैनन् भन्ने कुरामा चाहिँ एकदमै डर थियो। तर आजको दिनसम्म आइपुग्दाखेरि आखिरमा मान्छे त मान्छे नै रहेछ यो संसारमा, हामी सँगै बस्नुपर्छ, सँगै यो समाजलाई बनाउनुपर्छ भन्ने कुरा चाहिँ अडियन्सहरूले बुझिदिनु भयो र एक्सेप्ट गरिदिनु भयो, त्यसलाई thank you audience.
दाइले आशा गर्नुभएको थियो चलचित्रले यति राम्रो पिकअप लेला भन्ने?
होइन, वास्तवमै तपाईँले सोध्नुभयो यो कुरो, मैले भन्नुपर्दा चाहिँ मलाई आशा चाहिँ थियो, किनभने न्यू टेस्ट हो यो। जहिले पनि एउटै टेस्टको मुभी हेरेर अरू हेर्दाखेरि त्यसमा अब्बल छ भने त पक्कै पनि मन पराउनुहुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ सुरुबाटै लागेको थियो र आजको क्षण आइपुग्दाखेरि I'm happy.
आज हामीले हलमा देख्यौँ तपाईँलाई धेरै दर्शकहरूले होइन गुलाबीको बुवा भन्दै एक किसिमको माया दर्शाइराख्नु भएको थियो होइन। यो माया पाइराख्दाखेरि चाहिँ यो जुन किसिमले समाजमा रियल प्यारेन्ट्सहरूले भोगिराख्नु भएको पीडालाई चाहिँ कतिको महसुस गर्नु?
अब हामी आर्टिस्टले जब अडियन्सले हामीलाई माया गर्छ नि, सबभन्दा ठुलो सम्पत्ति त त्यही नै हो। र त्यसमाथि पनि तपाईँले अडियन्स हेर्नुभयो, कति बुजुर्ग अडियन्सहरू हुनुहुन्थ्यो, आमा बुवाहरू हुनुहुन्थ्यो, उहाँहरूले जुन मेरो क्यारेक्टरलाई मन पराइदिनु भयो नि, त्यसलाई नै मैले सकारात्मक रूपमा हेरेको छु। कि अब त्यही चिज उहाँहरूले पनि यदि उहाँहरूको बच्चाहरू पनि यो प्रकारको हुनुहुन्छ होला, के हुन्छ भने उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ, त्यसमा चाहिँ म कन्फर्म छु।
के भन्नुहुन्छ अब दर्शकहरूलाई जो फिल्म हेर्न भएको छैन, अहिले यति राम्रो रिभ्यू पाइरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
त्यही हो, हेरिसक्नु भएको छ भनेदेखि यसको प्रतिक्रिया जनाइदिनु होला, हेर्नु भएको छैन भनेदेखि कृपया एकचोटि यो मुभी हेरेर प्रतिक्रिया दिनु होला। असाध्यै राम्रो मुभी बनेको छ। त्यही त हो नि। हस्, thank you.